Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाकिस्तानबाट 600 भन्दा धेरै मुस्लिम महिला तथा युवतीलाई चिनिया पुरुषसँग विवाह गराउँदै बेचबिखन गरेको खुलासा भएको छ। 2 वर्ष अघिको अवधिमा विभिन्न विपन्न वर्गका 629 जना महिलालाई यसरी बेचबिखन गरिएको खुलासा भएको हो। एसोसिएट प्रेसले यस्ता कुरा सार्वजनिक गरेको छ। पाकिस्तानी अनुसन्धानदाताहरूले गरेको अनुसन्धानका आधारमा तस्करहरूको सञ्जालले पाकिस्तानी विपन्न र कमजोर समुदायका महिलामाथि शोषण गरेको बताइएको छ। 2018 यता पक्राउ परेका महिलाहरूका आधारमा उक्त तथ्याङ्क सार्वजनिक भएको हो। सोही विषयलाई लिएर तस्कर विरुद्ध फैसलाबाद स्थित अदालतमा सबैभन्दा दायर भएको मुद्दालाई अहिलेसम्मकै ठूलो बेचबिखन मुद्दा ठानिएको छ। भारतको छत्तीसगढ स्थित नारायणपुर जिल्लामा रहेको एक क्याम्पसमा गोली हानाहान हुँदा कम्तीमा 6 जना जवानको मृत्यु भएको छ। अरू 2 जना घाइते भएका छन्। घटना भएको उक्त क्षेत्र माओवादी प्रभावित क्षेत्र हो। तिब्बतसँगको सीमा प्रहरी बलको क्याम्प यस्ता घटना भएको हो। मसुद उल रहमान नामका जवानले गोली चलाएको जिल्लाका एसपी मोहित गर्गले उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। रहमान पश्चिम बङ्गालका स्थायी बासिन्दा हुन्। स्थानीय मिडियाका अनुसार बटालियनभित्र विवादपछि रहमानले स्वचालित हतियार अन्धाधुन्दा चलाएका थिए। गोली प्रहारपछि रहमानले आफैलाई पनि गोली हानी आत्महत्या गरेको बताइएको छ। यद्यपि गोली प्रहारको कारण अझै नखुलेको बताइएको छ। जम्मू कश्मीरकी पूर्व मुख्यमन्त्री महबुबा मुफ्तीकी छोरी सना इल्तजा जावेदले नागरिकता संशोधन विधेयकमाथि आपत्ति जनाएकी छिन्। नागरिकता संशोधन विधेयक कार्यान्वयनमा आउनु अघि उनले सार्वजनिक रूपमा टिप्पणी गर्दै विरोध गरेकी हुन्। भारतीय मिडियाका अनुसार सनाले आफ्नो आमाको ट्विट एकाउन्ट प्रयोग गर्दै भाजपा नेतृत्वको सरकारको कार्यकालमा मुस्लिमका लागि देश नरहेको प्रतिक्रिया दिएकी छन्। महबुबाको ट्विटर मार्फत सनाले लेखेकी छन्, भारत मुसलमानहरूको देश रहेन। भारतको संविधानबाट धारा 370 हटाएपछि नै जम्मू कश्मीरकी पूर्व मुख्यमन्त्री महबुबालाई सरकारले हिरासतमा राखेको छ। नागरिकता संशोधन विधेयक बुधबार केन्द्रीय मन्त्रीमण्डलले स्वीकृति दिएको छ। उक्त विधेयक आगामी साता लोकसभामा पेश हुँदैछ। अफ्रिकन आप्रवासी बोकेको डुङ्गा एटलान्टिक महासागरमा डुब्दा 58 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घीय आप्रवासी एजेन्सीका अनुसार मृत्यु हुनेमा महिला र बालबालिका पनि छन्। दक्षिण अफ्रिकी मुलुकका 3 नागरिक रोजगारीका लागि अवैध बाटो हुँदै युरोप छिर्ने तयारीमा थिए। आप्रवासका लागि अन्तर्राष्ट्रिय संस्थाका अनुसार उक्त डुङ्गाले 150 जना आप्रवासी बोकेको थियो। इन्धन अभावका कारण डुङ्गा दुर्घटना भएको बताइएको छ। दुर्घटनापछि 83 जना पौडी खेलेर किनारासम्म पुगेका थिए। उनीहरूलाई नौदियोबाट मोरिटानीका अधिकारीले उद्धार गरेका थिए। पोल्यान्डको एक स्की रिसोर्टमा ग्यास विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ। अरू 4 जना हराइरहेका छन्। अधिकारीहरूका अनुसार अग्नि नियन्त्रकहरू अहिले पनि उद्धारका लागि सक्रिय छन्। विस्फोटबाट क्षति पुगेको रिसोर्टबाट घाइतेहरूलाई उद्धार गरिएको छ। बेलायतमा सम्पन्न उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोका शिखर सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मजाक उडाइरहेको भिडियो क्लिप सार्वजनिक भएको छ। सम्मेलनमा भिआइपी रिसेप्सनको क्रममा क्यानाडा, फ्रान्स, बेलायत लगायतका नेताहरूबीच उनको मजाक उडाइएको हो। सम्मेलनमा सहभागी नेताहरूले अनौपचारिक कुराकानीमा ट्रम्पको मजाक उडाइरहेका थिए, जुन भिडियो सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। आफैबारे भिडियो सार्वजनिक भएपछि पूर्व निर्धारित पत्रकार सम्मेलन रद्द गरी ट्रम्प अमेरिका फर्किए। भिडियोमा ट्रम्पको मजाक उडाउने क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोमाथि ट्रम्पले दुई मुखी नेता भन्दै टिप्पणी गरेका छन्। तर यसअघि ट्रम्प र ट्रुडोबीच सौहार्दपूर्ण कुराकानी भएको थियो। भिडियोमा ट्रुडोले ट्रम्पको मजाक उडाएका छन्, जहाँ बेलायती प्रधानमन्त्री बोरिस जोन्स र फ्रान्सका राष्ट्रपति इम्मानुएल म्याक्रोन पनि बोलिरहेका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले अमेरिकालाई चेतावनीपूर्ण भाषामा क्रिसमस उपहार दिने बताएका छन्। पोङप्याङ कार्यालयबाट अमेरिकालाई क्रिसमस गिफ्ट दिने भन्दै सन्देश सार्वजनिक भएको हो। त्यो उपहार के हो भन्ने चाहिँ उत्तरले खुलाएको छैन। निशस्त्रीकरण वार्ताको अवधि सकिने लाग्दा उत्तरबाट यस्तो सन्देश आएकोमा धेरैले उत्तरको मिसाइल परीक्षण गर्न सक्ने अनुमान गरेका छन्। यसअघि पनि पूर्व शर्त विपरीत उत्तरले लामो दूरीका मिसाइल प्रक्षेपण गर्दै आएको छ। क्रिसमस आउने लाग्दा किमले तयारी गरेको क्रिसमस उपहारलाई अन्तर्राष्ट्रिय मिडियाले अर्को चेतावनीको रूपमा लिएका छन्। अमेरिका उत्तर कोरियाको वार्ता यही वर्ष अन्त्यसम्ममा सम्पन्न गरिसक्ने भनिएको थियो, तर दुई चरणका वार्तापछि प्रक्रिया अवरुद्ध भएको छ। बरु दुई देशका नेताबीच मत बाधाबाजको स्थिति बढेको छ।